नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। जाजरकोट जिल्लाका प्रत्येक गाविसमा सामाजिक सुरक्षा रकमको व्यापक घोटाला भएको छानबिन समितिले ठहर गरेको छ। सगरमाथा टेलिभिजनबाट सङ्घी घोटालाको विषयमा समाचार सार्वजनिक गरे लगत्तै स्थानीय विकास मन्त्रालयले छानबिन समिति नै गठन गरेर स्थलगत छानबिन गरेको थियो। हो, छानबिन टोलीले लह गाउँ विकास समितिका 9वटा वडामा पुगेर सामाजिक सुरक्षा रकम हिनामिनाको छानबिन गरेपछि रकम घोटालाको थप रहस्य बाहिर आएको छ। जिल्लाका 2000 दलित ज्येष्ठ, 2800 ज्येष्ठ नागरिक, 4000 एकल महिला, 350 अपाङ्ग र 10,000 दलित बालबालिकालाई सरकारले सामाजिक सुरक्षा भत्ता बापत 8 करोड खर्च गर्ने गरेको छ। जिल्ला विकास समितिको कार्यालयले सामाजिक सुरक्षा भत्ता वितरण सम्बन्धी तथ्याङ्क यकिन गर्न नसक्दा वर्षेनी यो रकमको ठूलो हिस्सा घोटाला हुँदै आएको छ। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
जाजरकोटको सामाजिक सुरक्षा रकम घोटाला प्रकरण, करोडौं रकम घोटाला भएको छानबिन समितिको ठहर। 25 वर्ष अघि मृत्यु भएकाको नाममा समेत रकम निकासा। जाजरकोटमा सामाजिक सुरक्षा रकम घोटाला भएको छ भन्दै हामीले केही दिन अघि मात्रै समाचार प्रसारण गरेका थियौं। लगत्तै स्थानीय विकास मन्त्रालयले 3 सदस्यीय छानबिन समिति गठन गरेर छानबिन सुरु गर्यो। मन्त्रालयका उपसचिव प्रेम प्रकाश घिमिरे सहितको टोलीले जाजरकोट सदरमुकाम पुगेर छानबिन गरेको थियो। अहिले छानबिन समितिले सामाजिक सुरक्षा रकममा घोटाला भएको ठहर गरेको छ।
जिल्ला विकास समितिको योजना तथा प्रशासकीय अधिकृत र पत्रकार महासंघको प्रतिनिधि समेतको टोली गाउँमा पुगेर अनि त्यहाँ भएका कमी कमजोरीहरू र अनियमितताका कुराहरूलाई लिएर आएको छ र अहिले बुझ्न आए अनुसार केही अनियमितता, केही कमी कमजोरी भएको छ भन्ने कुरो यहाँ बुझ्नमा आएको छ।
जाजरकोटमा के देखियो छानबिन समितिले? 25 वर्ष अघि मृत्यु भएका व्यक्तिको नाममा रकम निकासा। लह गाविसमा मात्रै 60 भन्दा बढी मृतकको नाममा रकम निकासा। गाविसमै नभएका 40 व्यक्तिको नाम समेत रकम पाउने सूचीमा। रकम निकासा भएर पनि 100 भन्दा बढी व्यक्तिले नपाएको। एकै व्यक्तिको नाममा 3 ठाउँमा भरपाई। 31 लाख सामाजिक सुरक्षा भत्तामा 18 लाख बढी रकम घोटाला। गाविसमा रहेका 274 दलित बालबालिका मध्ये 100ले मात्रै बाल संरक्षण भत्ता पाएको हो। छानबिन समितिको स्थलगत अध्ययनबाट लाखौं रकम घोटाला भएको खुलेको छ। टोलीले छानबिनका क्रममा लह गाविसमा करिब 60 बढीको मृत्यु भएको फेला पारेको छ। लह 8 ऐरालीका शेरबहादुर सिंह आफ्नी आमाको मृत्यु दर्ता गरिसके पनि गाविसका कर्मचारीले आमाको नाममा रकम निकालेर खाने गरेको भन्दै उनीहरूलाई कडा कारबाही गर्नुपर्ने बताउँछन्।
मेरो आमाको नाम नुन कुमारी सिंह। आमाको चाहिँ 67 सालमा मृत्यु भएको र मृत्यु भएको मैले गाविसमा जानकारी दिएको, मृत्यु त गरेको द्रोण प्रसाद पौडेल सचिव हो। त्यहाँबाट त्योभन्दा अगाडि हामी नियन्त्रण राहत खाएका थियौँ र मेरो चाहिँ मृत्यु त हामी राहत पाएका छौँ, तर नियन्त्रण चाहिँ उनीहरूले निकालेर खाएका रहेछन्। तर यो नहुनु पनि भ्रष्टाचार नहुने भयो। यो भने अनिवार्य चाहिँ यो राज्यले सरकारले चाहिँ उनीहरूलाई कानुन कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता। द्रोण प्रसाद पौडेललाई मैले 47 सालमै मृत्यु दर्ता आमा बित्नुभयो भने मैले मृत्यु त गाविसमै गएर परिषदहरूमै चाहिँ दिएर मैले नाम कटाएको।
स्थानीय कालीबहादुर बोहरा भन्छन्, गाउँमा कसैलाई थाहा नै थिएन। मेरो बाजे बले बोहरा बितेको 25 वर्ष भयो।
तर उहाँको नाममा गाविस सचिवले भत्ता खाइरहेका छन् भन्ने सुन्दा अचम्मै लाग्यो।
वृद्ध भत्ता पाउने र एकल महिलालाई पाउने सेवा सुविधा भनेको जाने 3-4 जना र 8-10 जनाको जाने पुरानै जाने हाम्रा बले बोरा भन्ने जस्ता एउटा जाने बाती नाम गरेका जाने बाती जाति नभएका नामहरूको जाने नाम लिएर जाने यहाँको जाने त्यस्ता नाम बेची खाने र हाम्रा जुजुबाजेका जाने नाममा पैसा रकम कलम निकाली खाने त्यस्ता मान्छेहरूलाई जाने कडाभन्दा कडा, कोही सचिव भए पनि, अध्यक्ष भए पनि, कोही परिषदकै भए पनि, कोही जिल्लाकै न्यायाधीश भए पनि कडाभन्दा कडा कारबाही गरी पाउनु भन्ने हाम्रो 5 नम्बर जनता भाषीले यो जाने निर्णय।
मृतक जिजुबाजे र गाउँमा हुँदै नभएकाको नाममा रकम निकालेर हिनामिना गर्ने गाविस सचिवलाई तत्काल कारबाही गर्नुपर्ने स्थानीयको माग छ। जीविसाबाट 274 दलित बालबालिकाको नाममा संरक्षण अनुदान निकासा हुने गरेको छ, तर लह गाविसमा 100ले पनि पुरै रकम नपाएको भेटिएको छ। सगरमाथा टेलिभिजनबाट घोटालाको रहस्य उजागर भएपछि घटनाको सत्य तथ्य यकिन गर्न स्थलगत छानबिन गरेको उपसचिव प्रेम प्रसाद घिमिरे बताउँछन्। अब छानबिन प्रतिवेदन मन्त्रालयमा बुझाएपछि दोषीलाई कारबाहीको प्रक्रिया अघि बढ्ने जाजरकोटका स्थानीय विकास अधिकारी ज्ञानराज पाण्डेको भनाइ छ।
यो टोली अब केन्द्रमा गएर मन्त्रालयमा प्रतिवेदन दिइसकेपछि मन्त्रालयले कस्तो खालको कदम चाल्छ त्यसपछि मात्रै हामी यो विषयमा अगाडि बढ्छौँ। र अहिले यो विषयमा के भएको छ र कति के कति र कस्तो कस्तो प्रकृतिको अनियमितता भएको छ भन्ने सन्दर्भमा अहिले केही भन्न मिल्दैन।
छानबिनको क्रममा जिल्लाको लह गाविस पुगेको मन्त्रालयको छानबिन टोलीसँग स्थानीयवासीहरूले तत्कालीन गाविस सचिवहरू द्रोण प्रसाद पौडेल, शङ्कर ढकाल, लमबहादुर खड्का, दीपक सुनार र लेखा सहायक टकबहादुर खड्का, खमानसिंह ठकुरी र प्राविधिक गणेश खत्री लगायतलाई कारबाहीको माग गरेका छन्।
3 वर्ष भए यिनीहरूले भत्ता नदिया महिना 3 वर्षसम्म दिएन नि, अहिले 2000 रुपियाँ लैजा पनि त भोलि ल्याउँदै ल्याइन।
माग्न गएपछि के भन्थे?
माग्न गए आउँदै आने भने यिनीहरूले आउँदै आने भने मैले निउसाएर फसायो भने।
जाजरकोट जिल्लाका ज्येष्ठ 4838 जना, एकल महिला 4327 जना, अपाङ्ग 341 र 9727 जना दलित बालबालिकालाई सरकारले सामाजिक सुरक्षा भत्ता बापत चौमासिक रूपमा 2,72,61,600 खर्च गर्ने गरेको छ। जिल्ला विकास समितिको कार्यालयले सामाजिक सुरक्षा भत्ता वितरण सम्बन्धी तथ्याङ्क यकिन गर्न नसक्दा वर्षेनी यो रकममा घोटाला हुँदै आएको छ। जिल्लाको 30 गाउँ विकास समितिमा सामाजिक सुरक्षा रकमको छानबिन हुनुपर्ने जिल्लावासीको माग छ। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
हो, जिल्लाका 30वटै गाविस सचिव तथा कर्मचारीले वर्षेनी यस्तै नक्कली भरपाई बनाएर सामाजिक सुरक्षा भत्ताको दुरुपयोग गर्दै आएका छन्। वर्षौंसम्म मृतकको मृत्यु दर्ता नगर्ने र लगत नकाट्ने, दोस्रो विवाह गरेका महिलालाई एकल महिलाको सूचीबाट नहटाउने, नभएकाको नाममा भरपाई बनाउने, होचुवाको भरमा परिचय पत्र बनाउने, गलत विवरण जिल्ला विकास समितिमा पेश गर्ने र ती व्यक्तिका नाममा निकासा भइआएको रकम कर्मचारीले आफ्नो खल्ती भर्ने गरेका छन्। यो विषयमा पनि अनुसन्धान हुनुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि संकटमा पर्दै गएको तराईको खेतीयोग्य जमिनको प्रसंग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। खेतीयोग्य जमिनमा धमाधम घर घडेरी बनाइँदैछ। बस्ती विस्तारसँगै मानिसले साना ठुला उद्योग कल कारखाना पनि खोल्दैछन्। परिणाम प्राण धान्न एक मुठी अन्न भने पाउन सक्ने अवस्था गुम्दै गएको छ। चित्कारै चित्कारले आधुनिक प्लटिङका बस्ती कोलाहलमा परिणत हुँदैछन्। प्राकृतिक विविधता स्रोतले बेहुली झैं सिँगारिएको हाम्रो मुलुक भौगोलिक विकटतासँगै रुकुम, रोल्पा, जाजरकोट, कर्णाली लगायतका दर्जनौं विकट जिल्लाका मानिस तराईमा उत्पादन भएका धान, मकै, गहुँ लगायत अन्य खाद्यान्न प्राण धान्नका लागि दिनहुँ कुरिरहेका हुन्छन्। तर जग्गा प्लटिङको नाममा तराईमा नै भोकमरी लाग्ने अवस्था देखिन थालेको छ। तराईका अन्न फल्ने समथर फाँटहरू दिन प्रतिदिन कंक्रिट बन्दैछन्। हेरौँ यो रिपोर्ट।
भन्नलाई त भन्ने गरिन्छ, तराई अन्न उत्पादनको उर्वर भूमि हो। यो अब उखानमा मात्रै सीमित होला कि भन्ने त्रास बढेको छ। कारण केही समय यता तराई अन्न उत्पादन गर्ने भूमि नभएर कंक्रिटको बस्ती अनि बस्ती विस्तार गर्ने थलो बनाइँदैछ। तराईका अन्न फल्ने समथर फाँटहरूमा यसरी नै दिन प्रतिदिन बसोबास बढ्न थालेपछि तराईलाई अन्न भण्डार होइन कि कंक्रिटको भवसागर भनेर चिनिने त्रास बढेको छ। हामीले यो विषयमा निरन्तर आवाज उठाएका थियौं। परिणाम अहिले सरकारले जथाभावी जग्गा प्लटिङ गर्न रोक लगाएको छ। के छ त वास्तविकता? जनसंख्या दिन प्रतिदिन बढ्दै जाँदा अन्न उत्पादन गर्ने भूमिको सत्यानाश भएको छ। विभिन्न नाममा प्लटिङ गर्दै जग्गा बिक्री गर्ने कारोबारीले छोटो समयमा मनक्के पैसा कमाउन खेतीयोग्य जमिनलाई टुक्रा टुक्रा पार्दै यसरी नै बिक्री गर्दै आएका छन्, जसले गर्दा धान, मकै, तोरी लगायत बाली उब्जाउ हुने उर्वर जमिन यसरी नै कंक्रिटको बस्ती भइरहेको छ।
धान उम्रिने खेतहरू थियो।
हजुर।
अहिले त अब पछि आएर पलटी जग्गा भएर अनि त्यहाँबाट यो सबै घरहरू बनाउन थालेका।
घरहरू बनाउँदा।
यसरी यहाँनिर मात्रै होइन, सम्पन्न ठाउँमा त्यही भइराखेको छ। सबै कृषिमै कृषकहरूको छैन, सबै बेचेर अहिले त टुक्रा टुक्री घडेरी मात्रै देखिन्छ।
हजुर। हजुर।
यो त अगाडि पनि ठाउँ ठाउँमा अलिअलि मात्रै देखिन्छ कृषक जमिनहरू त।
ए हजुर, यता
65-66बाट यो प्लटिङको यो ठुल्ठुलो प्लटिङ थियो त्यहाँबाट देखियो।
देखियो।
त्यसभन्दा पहिला कमी नै थियो, प्लटिङ त ठाउँ ठाउँमा हुँदै थियो।
कमी थियो।
हो, केही वर्ष अघिसम्म पैसा र कमिसनको लोभमा एउटै जग्गा दशौं पटक किन्ने र बेच्ने सम्मको होड चलेको थियो तराईमा। टोल टोलमै दलाली र कमिसन खोरको जगजगी बढेको थियो। सरकारले बैंक लोनमा केही कडाई गरेपछि साना व्यापारी पलायन भए पनि ठूला व्यापारीलाई सरकारी नीति झन खुँदो बन्यो। जग्गा दलालीहरूले 2-4 बिघाको ठाउँमा प्लट किन्दै 1-2 कट्ठासम्म प्लटिङ गरेर धमाधम बिक्री गर्न थाले, जसले गर्दा खेतीयोग्य उर्वर जमिन दिन प्रतिदिन घट्यो। विक्रम सम्वत 2068 सालको राष्ट्रिय कृषि गणना अनुसार तराईमा खेतीयोग्य जमिन 25,25,000 हेक्टर छ। तर पछिल्लो 10 वर्षको अवधिमा 1,29,000 हेक्टर खेतीयोग्य जग्गा मासिसकेको छ, जसका कारण खाद्य असुरक्षा बढ्दै गएको छ। हुन त बढ्दो शहरीकरणले गर्दा खाद्य असुरक्षा तथा वातावरणमा समेत प्रतिकूल असर परेको भन्दै सरकारले अहिले आफू खुसी प्लटिङ गरी जग्गा बेच्न नपाइने नीति कार्यान्वयनमा ल्याएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले 1 महानगर, 4 उपमहानगर र 125 वटा नगरपालिकालाई बिना अनुमति जग्गा प्लटिङ गरी बिक्री गर्न नदिन निर्देशन समेत दिइसकेको छ। सरकारले भू उपयोग नीति विपरीत प्लटिङ गरेर बसाइएका अव्यवस्थित बस्तीका लागि सडक, खानेपानी, पार्क, बिजुली, टेलिफोन, अस्पताल लगायत अन्य आधारभूत भौतिक पूर्वाधारमा लगानी पनि नगर्ने नीति लिएको छ। मन्त्रालयले सबै नगरपालिकामा जग्गाको प्रकृति र उपभोगका आधारमा कृषि, वन, औद्योगिक, सहरी आवास, ग्रामीण आवास, व्यावसायिक आवास र सार्वजनिक क्षेत्र छुट्याएर वर्गीकरण गर्न समेत निर्देशन दिइसकेको छ। तर पनि बारा, पर्सा, चितवन, मकवानपुर, सर्लाही, महोत्तरी, विराटनगर लगायतका जिल्लामा प्लटिङ भन्दै जथाभावी रूपमा जग्गाको कारोबार भने भइ नै रहेको छ।
केही साता अघि खेती योग्य जमिनमा प्लटिङ कोलोनीको नाममा जग्गा खरिद बिक्री भइरहेको भन्दै नेपाल सरकारका मन्त्रालयले प्लटिङलाई जथाभावी प्लटिङ रोक्नको लागि कानुन बनाएको छ।
मुलुकको अर्थतन्त्रमा तराईका उर्वर जग्गामा उत्पादन हुने खाद्यान्नले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ।
तर उर्वर खेतबारीमा मनलाग्दी किसिमले पिच बाटो बनाउँदै सीमित जग्गालाई चिरा चिरा पार्दै कंक्रिट बस्ती बनाउने कामले तराईको साख घट्दै गएको पक्का हो। यो गतिलाई समयमै नियन्त्रण नगर्ने हो भने समस्या झन विकराल बन्ने पक्का छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, जनसङ्ख्या दिन प्रतिदिन बढ्दै जाँदा अन्न उत्पादन गर्ने भूमि सत्यानाश भएको छ। अहिले तराईमा जग्गा प्लटिङ गरी बिक्री गर्दा के कति कानुनी आधार पालना गर्नुपर्ने हो त्यसको कुनै प्रवाह गरेको देखिँदैन। विभिन्न नाममा खेतीयोग्य फाँटहरूमा दिन प्रतिदिन कंक्रिटको बस्ती बसाइँदैछ। उर्वर खेतबारीलाई मन लाग्दी किसिमले चिरा चिरा पार्दै कंक्रिट बस्ती बनाउने कामले तराईको साख घट्दैछ। अर्कातिर भोकमरीको खतरा बढ्दै गएको छ। यो विषयमा सरकारवालाको ध्यान पुग्नुपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।